हुन्छ आत्मिक रोगबाट। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनमाथि शङ्का गर्नु पनि रोगै हो, हैन? शरीरको रोग त सजिलो निको हुन्छ, शरीरको रोग सजिलो निको हुन्छ, तर आत्मामा जुन रोग हुन्छ नि त्यसले तपाईँलाई बारम्बार एट्याक गर्छ, बारम्बार है एट्याक गर्छ। त्यही भएर आत्मिकी रोग निको बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा छ विश्वासीहरूको जीवनमा। आत्मिक रोगलाई निको बनाउनु पर्छ। कसैलाई विश्वासी हो तर झगडा नगरेसम्म चित्तै बुझ्दैन, झगडा गर्दै हिँड्छ। मैले त त्यसलाई कुकुरसँग तुलना गर्छु, हैन? पत्रुसको पुस्तकमा के भनेको छ? कुकुरले गएर उल्टी गर्छ, आएर फेरि घाममा सुत्छ, फेरि गएर त्यही उल्टी खान्छ भनेको छ, हैन? त्यही उल्टी खान्छ भनेको छ। यदि विश्वासीको जीवनमा येशू प्रभुले सबै कुरा बलिदान गरेर पनि बारम्बार त्यही कुरा फेरि हाम्रो जीवनमा आत्माको रोगहरू देखिन्छ भने त्यो चाहिँ बान्ता खाएको बराबर हो। प्रभु हुनुहुन्छ, बान्ता खाएको बराबर हो। प्रभु हुनुहुन्छ। अब तपाईँको जीवनमा तपाईँको हृदयभित्र जे कुरा छ नि बाहिर त्यही निस्किने हो, हैन? तपाईँको हृदयभित्र जे छ बाहिर त्यही निस्किने हो। कतिले भन्छ नि होइन मजा गरेको, होइन भन्छ नि, सरी। परमेश्वरको वचनले भन्दछ यदि तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, हामी आत्मिक रोगलाई निको पार्ने हो भने तपाईँले र मैले आफ्नो जीवनमा भएको हरेक कुराहरूलाई परित्याग गर्नुपर्छ, हैन? अरूको विरोध गर्न परित्याग गर्नुपर्छ, त्यो पनि आत्मिक रोग हो। किनभने तपाईँले आज विरोध गर्नुभयो, भोलि पनि तपाईँलाई विरोध गर्नु गर्नु मन लाग्छ, पर्सि पनि विरोध गरौँ गरौँ मन लाग्छ, नेक पर्सि पनि तपाईँलाई विरोध गरौँ गरौँ मन लाग्छ। तपाईँले एक दिन बाइबल नपढ्नुहोस्, दुई दिन बाइबल नपढ्नुहोस्, तिन दिन नपढ्नुहोस्, त्यहाँबाट त ह्या पछि पढौँला भन्ने हुन्छ बाइबल, हैन? एक दिन प्रार्थना नगर्नुहोस्, दुई दिन प्रार्थना नगर्नुहोस्, त्यसपछि तपाईँलाई एट्याक गरिहाल्छ, आत्मामा एट्याक भइहाल्छ, हैन? अनि त्यो तपाईँको आत्मिक रोगलाई तपाईँले कसरी निको पार्ने? सुन्नुहोस् है, हामी विश्वासी होसियारी हुनु। हामी यो सानो कुरा हो र पनि हामी यसले विचार पुऱ्याइराखेका हुन्छौँ, यसले हामीलाई एट्याक गरिरहेको हुन्छ। अरूको कुरालाई हामी नबुझ्नु, नसुन्नु, नमान्नु, त्यो पनि रोग, आत्मिक रोग। र बुझ्दै हुनु, जब त्यो कुराले एट्याक गर्छ नि तब तपाईँलाई मेरो जीवनमा समस्या सुरु हुन्छ। भिडियो बन्द गर्नेहरू त सुत्नुहुन्छ जस्तो लाग्छ मलाई, है? सुतेर बस्नुहुन्छ जस्तो लाग्छ। दोष लगाउने आवाज चाहिँ परमेश्वरबाट कहिल्यै आउँदैन। र बुझ्दै हुनु, परमेश्वरबाट कहिल्यै आउँदैन, हैन? कतिले भन्छ नि, ओहो मलाई त त्यहाँ जान अगुवाई नै भएन, हैन? मलाई त्यहाँ जान अगुवाई नै भएन, किनभने दियाबलसकै चाहिँ चेला भएर हिँडिरहेको छ त कहाँबाट अगुवाई हुन्छ? दियाबलसको चेला भएपछि अगुवाई हुन्छ? होइन। ज्ञानी हुनुहोस् क्या तपाईँहरू, हैन? सङ्गतिमा बस्दा ज्ञानी हुनुहोस्। अनि अर्को कुरा, विश्वास गर्नेहरूले दोष लगाउने होइन, धर्मी चाहिँ ठहर्याउने हो। र बुझ्दै हुनु, किनभने येशूले कहिले पनि दोष लगाउनु भएन। यो पनि हामी अरूलाई दोष लगाउनु पनि आत्मिक रोगै हो, हैन? आज म बिहान प्रार्थना गर्दै थिएँ अनि नोटिफिकेसन आयो, मैले हेर्दै थिएँ। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, ए मैले जस्तो होइन पञ्चदलीय सेवकाई अरूले जानेकै छैन, अरू पास्टरलाई कतिलाई थाहै छैन भन्दै हुनुहुन्थ्यो। मलाई कतिचोटि हाँसो पनि लाग्छ। सबैलाई थाहा हुने भएको भए त सबैको अनुहार एउटै भइहाल्थ्यो नि, होइन? सबैलाई परमेश्वरले एउटै किसिमले बनाएको भए के हुन्थ्यो होला? के हुन्थ्यो? सबैलाई परमेश्वरले एउटै किसिमले बनाउनुहुन्छ? सबैलाई परमेश्वरले पञ्चदलले सेवकाई नै दिनुहुन्छ? दिनु हुँदैन। कसैको राम, कसैको श्याम, कसैको गीता, कसैको सीता किन छ? सबैको अनुहार एउटै हुनु भने त कसको बुढा को हो, कसको बुढी को हो चिन्दै चिन्दैन, होइन? परमेश्वरले के गर्नु भएको छ? अलग अलग बनाउनु भएको छ नि। अब अलग अलग बनाउनु भएको छ भने सबैलाई परमेश्वरले अलग अलग ज्ञान दिनुभएको छ। प्रभुजी हुनुहुन्छ, तपाईँ जान्ने हुनुहुन्छ, तपाईँलाई नै हो। जब तपाईँले म जान्ने छु अरूलाई आउँदैन भनेर भन्दै हुनुहुन्छ भने तपाईँको लागि आत्मिक रोगको जरो सुरुवात भएको छ। तपाईँलाई पञ्चदलीय सेवकाई दिनुभयो त तपाईँले जान्नुभयो नि त, परमेश्वरले तपाईँलाई त्यो दिएर खडा गर्नुभयो, होइन? अब तपाईँलाई परमेश्वरले के दिनुभएको छ त? तपाईँलाई अगमवक्ताको लागि खडा गर्नुभयो होला, कसैलाई प्रेरितकोमा खडा गर्नुभयो होला, कसैलाई शिक्षाको लागि खडा गर्नुभयो होला, होइन? ए म यसमा जान्ने छु। परमेश्वरले तपाईँलाई दिनुभएको हरेक कुरामा तपाईँ जान्ने हुनुहुन्छ। प्रभु हुनुहुन्छ। आइरहेछ, हामीले देखाएको छ, तपाईँले नदेखेको केही फरक पर्दैन, हामीले देखाएको छ, हामीले देखाएको छ। प्रभु हुनुहुन्छ। तपाईँलाई परमेश्वरले कुन कुराको लागि खडा गर्नुभयो तपाईँ त्यसमै रहिरहने। तपाईँले अरूलाई यो मभन्दा जान्ने छ यसले नजान्ने छ केही फरक पर्दैन। तपाईँलाई परमेश्वरले के कुरा दिनुभएको छ त्यसमा तपाईँ खडा हुने हो। हालेलुया। हामी कतिचोटि के भन्छौँ, म त यस्तो जान्ने छु, होइन, यो फलानु त जान्दैन, यसले गर्नै जान्दैन, होइन? नजानोस्, केही फरक पर्दैन, तर परमेश्वरले उसको लागि खडा गर्नुभएकै हो। र बुझ्दै हुनुहुन्छ, उसको लागि उसको तरिकाले परमेश्वरले खडा गर्नुभएको छ। त्यही भएर हामी अरूलाई दोष व्यक्त गर्नु राम्रो कुरो होइन, त्यो चाहिँ दियाबलसको स्वभाव हो भनेको छ बाइबलले। त्यो आत्मिक रोग हो। र बुझ्दै हुनुहुन्छ, आत्मिक रोग हो। आत्मिक रोगलाई हामीले निको बनाउनु पर्छ। यदि तपाईँलाई तपाईँको जिब्रोले त्यो भन्दैछ भने, ए जिब्रो, त आजदेखि चुप लाग, तैँले परमप्रभुको मात्रै महिमा गर्नेछस्, होइन? तैँले विश्वासको काम मात्रै बोल्नेछस्, तेरो जिब्रोले अर्कालाई दोष लाउने छैन, तेरो जिब्रोले त अर्कालाई आशिष मात्रै बोल्नेछ, होइन? तेरो जिब्रोले आशिष मात्रै बोल्नेछ। तपाईँको जिब्रोमा के छ? सबैले भन्नुहोस् त, जिब्रोमा शक्ति छ, जिब्रोमा शक्ति छ। तपाईँ जीवित परमेश्वरका छोराछोरीहरू हो। प्रभुजी हुनुहुन्छ, जसलाई परमप्रभुले धेरै प्रेम गर्नुहुन्छ नि, त्यसको जीवनमा दुःख कष्ट आउँछ। आयो भन्दैमा तपाईँले आफ्नो विश्वासलाई कमजोर बनाउने होइन। प्रभुजी हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासलाई कमजोर बनाउने होइन। त्यही भएर हामी भन्ने गर्छौँ कतिचोटि, म योग्यको छैन, म परमेश्वरको लायकको छैन, होइन भन्छौँ नि हामी। होइन, हामी परमेश्वरका लायककै छौँ, हामी परमेश्वरको योग्यको छौँ। परमप्रभुको रगतले धोइकन बोलाएको कारणले गर्दा, हाम्रो योग्यताले, हाम्रो चाहिँ सर्टिफिकेटले गर्दा हामी हाम्रो योग्यताको छैनौँ, तर परमप्रभुको रगतले धोएर हामी उहाँको योग्यताको बनाउनु भएको छ। आमेन। उहाँको योग्यताको बनाउनु भएको छ। त हामी बारम्बार भन्ने गर्छौँ, म योग्यताको छैन, म योग्यताको छैन। हामी आफ्नो मुखले हामी आफै घोषणा गरिरहेको हुन्छौँ। प्रभुजी हुनुहुन्छ, त्यसरी होइन।
परमेश्वरले तपाईँलाई र मलाई हरेक चोटहरूमा निको पार्ने काम गर्नुहुन्छ। यदि तपाईँलाई कसैले चोट दिन्छ भने तपाईँले उसलाई चोट दिने होइन, तपाईँको काम होइन त्यो। तपाईँको काम हो उसलाई निको बनाउने काम। यदि तपाईँले उसलाई चोट दिँदै हुनुहुन्छ, चोट दिनेलाई चोट दिँदै हुनुहुन्छ भने तपाईँमा पनि आत्मिक रोगको कमजोरी छ। जसले तपाईँलाई चोट दिन्छ नि त्यसलाई तपाईँले मलमपट्टि लाउने, उस्तै पारे घरमा ल्याएर चौरासी व्यञ्जन बनाएर खानिदिनुहोस्, होइन? जसले तपाईँको हृदयमा चोट दिन्छ, प्रभु त्यो हुनुहुन्छ नि, ल्याएर खानासाना बनाएर खुवाउनुहोस् बरु, हुन्छ भने अलिकति रोस्ट बनाएर पनि खुवाइदिनुहोस्, सक्नुहुन्छ? तपाईँको हृदय छ त्यस्तो? प्रभु त्यो हुनुहुन्छ। बाइबलले सिकाएको छ, यदि तिम्रो खेदो गर्छ भने त्यसलाई ल्याऊ र खुवाऊ भनेको छ। कोरिन्थीको पुस्तकमा पढ्नुहोस् त, ल्याऊ खुवाऊ त्यसलाई, बल्ल तिमीले तिनीहरूको टाउकोमाथि आगोको भुक्रो थुपार्नेछौ भनेको छ कोरिन्थीको पुस्तकमा। हामी त हृदय दुखाउनेलाई झन् दुखाइदिन्छ, तैँले मलाई यस्तो भनिस्, झन् दुखाउँछ, झन् चोट दिन्छ। होइन होइन, तपाईँ र मेरो जीवनबाट त्यो व्यक्त हुने होइन। तपाईँलाई मन पर्दैन बरु साइड लाग्नुहोस्, तर दोष लाउने काम चाहिँ तपाईँको होइन। तपाईँ परमेश्वरका छोराछोरी हो, तपाईँ दियाबलसको होइन, तपाईँ कैनको दाजुभाइ होइन। प्रभु त्यो हुन्छ, कैन हत्यारा थियो भनिएको छ, होइन? कैनको विषयमा बताइएको छ, कैनको विषयमा पनि होइन, ऊ सुरुदेखि नै हत्यारा थियो भनेको छ। हामीले यूहन्नाको पुस्तकतिरै पाउँछौँ, होइन? कैनको विषयमा पनि बताइएको छ। त्यही भएर तपाईँले र मैले, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले यो कुरा जान्न आवश्यक छ। हाम्रो जीवनमा कतिचोटि हामीले जानी बुझिकन हामीले प्रत्युत्तर उत्तर हामीले गरिराखेका हुन्छौँ, तर तपाईँले र मैले यो जान्न आवश्यक छ, तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी हो। तपाईँ र म यो जान्न आवश्यक छ कि हामी परमेश्वरका छोराछोरी हो। पहिलो कुरो हामीले यो चाहिँ भुल्नु हुँदैन, होइन? कतिले मलाई भन्नुहुन्छ, होइन तपाईँको विरुद्धमा खाल्टै खन्दा पनि किन होइन अभिषेकले पक्लक्क पारिदिनु न भन्छ। मैले त्यस्तो गरेँ भने त भोलिबाट अभिषेक परमेश्वरले खोसेर लैहाल्नु। परमेश्वर त्यस्तो स्वार्थी हुनुहुन्न, होइन? त्यस्तो स्वार्थी हुँदै हुनुहुन्न परमेश्वर। हामीले त्यस्तो गऱ्यो भने नि भोलिदेखि हामी रित्तो हो, खाली हो, खाली भइन्छ। प्रभु त्यो हुनु, खाली भइन्छ। त्यो परमेश्वरको राज्यलाई नै कसैले च्यालेन्ज गर्छ भने त्यो परमेश्वरले अलग कुरो हो त्यो। प्रभु त्यो हुनु। तर हामीले त्यस्तो गर्नु भनेको त्यो परमेश्वरको विरोधको कुरा हो। त्यो परमेश्वरलाई मन पर्दैन। परमेश्वरले हामीलाई त्यसको लागि दिनुभएको होइन। परमेश्वरले हामीलाई चाहिँ उहाँको सामर्थ्य के को लागि दिनुभएको त? अरूको लागि मलमपट्टि लाउनको लागि, चोट लागेकाहरूको लागि निको पार्नको लागि, होइन, कष्टमा परेकाहरूको लागि उठाउनको लागि चाहिँ परमेश्वरले हामीलाई त्यो सामर्थ्य सुम्पिनु भएको, होइन? हामी स्वार्थी भयौँ भने त आत्मिक रोगको ज्वरो हामी पछि भयो, तर त्यो ज्वरोलाई चाहिँ हामीले काट्नुपर्छ फेददेखि नै। कुरा बुझ्दै हुनुहुन्छ? फेददेखि नै तपाईँले र मैले काट्नुपर्छ। हाम्रो जीवनमा हामीले काट्नुपर्छ। है, हामीलाई कतिचोटि लाग्न सक्छ हाम्रो जीवनमा हामीले, होइन, मलाई त यस्तो भयो, मैले त गर्थेँ होइन भन्ने हुन्छ। तर त्यस्तो भयो भने नि परमेश्वरले तपाईँमाथि भरोसा गर्नु। कुरा बुझ्दै हुनुहुन्छ? यदि तपाईँ परमेश्वरको काम भएको देख्न चाहनुहुन्छ भने नि तपाईँले परमप्रभुलाई भरोसा दिलाउन सक्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले आफ्नो जीवनमा तपाईँ र मेरो कमजोरी हुनु भनेको नै तपाईँ र मेरो लागि आत्मिक रोगको जरो हो। कमजोरी, कमजोरी। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, ध्यानसँग तपाईँहरूले सुन्नुहोस्। यदि हाम्रो जीवनमा यदि कुनै पनि कमजोरी छ भने त्यो तपाईँ र मेरो आत्मिक रोगको हिस्सा हो, किनकि त्यसले तपाईँलाई र मलाई तन्दुरुस्त हुन दिँदै दिँदैन। तपाईँ र म तन्दुरुस्त हुनको लागि परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको नजिक जानको लागि तपाईँलाई र मलाई यदि तपाईँ र मेरो आत्मिक रोग छ भने तपाईँ र म जान सक्दैनौँ। रोगी मान्छे गन्तव्यमा पुग्न सक्छ, हिँड्न सक्छ, उठ्न सक्छ? सक्दैन। त्यही भएर उठ्नको लागि तपाईँ र म हिँड्नको लागि पहिला तपाईँ र म आत्मिक रोगबाट निको हुनुपर्छ। यस्ता आत्मिक रोग निको पार्न नखोज्ने मानिससँग चाहिँ तपाईँ टाढा हुनुपर्छ। फेरि यस्तो मान्छे पनि हुन्छ जो आत्मिक रोग निको पार्नै खोज्दैन, उनीहरूले अरूलाई मात्रै दोष लगाइरहेको हुन्छ, ऊ मात्रै सिद्ध, ऊ मात्रै पवित्र, ऊ मात्रै राम्रो, ऊ मात्रै ठिक भन्ने मान्छेहरूसँग तपाईँ फेरि अलग हुनुपर्छ, होइन? परमेश्वरको वचनले त के भनेको छ? यदि कसैले आफ्नो पाप स्वीकार गरेर, होइन भनेको छ, स्वीकार गरेर भनेको छ, प्रभु बुझ्दै हुनुहुन्छ। मैले यस्तो व्यक्तिहरू देख्छु जो आफ्नो कुरामा मात्रै ठिक हो भन्ने, होइन? म त्यस्तो व्यक्तिसँग बोल्दै बोल्दिनँ, टाढा भइहाल्छु, भागिहाल्छु। म कमजोरी भएर भागेको होइन। हामी नि त्यस्ता व्यक्तिको नजिक टाँसिनुभन्दा बरु त्योबाट 5 कोस पर भाग्नु चाहिँ तपाईँ मेरो लागि भलाइको कुरो हो। त्यो चाहिँ भलाइको कुरो हो। कुरो बुझ्दै हुनुहोस्। भाग्नु चाहिँ भलाइको कुरो हो। कमजोरी भएर भागे होइन, कमजोरी भएर भाग्ने होइन, कमजोरी भएर मान्छे त्यसरी भाग्ने होइन। त्यस्तो भेटिन्छ मान्छेहरू छ। हामी विश्वासी मात्रै भनेर हुँदैन, यो कुरा हामी जान्नुपर्छ। तपाईँ र मेरो जीवनमा नि तपाईँ र म यदि आत्मिक रोग तपाईँले र मैले अर्काकै आत्मिक रोग टाँस्ने हो भने त तपाईँ र म विश्वासी भएको के काम लाग्यो? बाइबलले भनेको छ नि त, चोरको सङ्गत गरिस् भने चोरै हुनेछ। पढ्नु भएको छ बाइबलमा? भजन सङ्ग्रहको पुस्तकमा छ, चोरको सङ्गत गर्दा त चोरै हुनेछ। त्यही भएर तपाईँ र मेरो सङ्गत पनि कस्तो हुनुपर्छ, होइन? तपाईँ फटा बोल्नेको सङ्गत लाएर हिँड्नुहोस् त, भोलिपल्ट तपाईँ पनि त्यस्तै फटा हुनुहुन्छ। तपाईँ धेरै रिसाउने मान्छेको सङ्गत गरेर हिँड्नुहोस् त, तपाईँ पनि भोलिपल्ट त्यस्तै रिसाउने आत्मिक रोग बोकेर सारेर हिँडिहाल्ने खालको मान्छे हुनुहुन्छ। त्यही भएर तपाईँ विश्वासी के हुनु पर्यो? ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाखो भनेको छ। अब तपाईँले र मैले यो कुरा बुझ्न जरुरत छ। त्यही भएर भजन सङ्ग्रहको पुस्तकमा हामी पढौँ न त्यो पदलाई। त्यो पदले के भनेको छ त? सायद 50को 18 र 19मा त्यो पद छ। भजन सङ्ग्रह 50को 18 19मा म पढिदिनेछु, ध्यानसँग सुन्नुहोस्। चोरलाई भेट्दा त चोरकै साथी हुन्छस्, अनि त व्यभिचारीहरूको सङ्गत गर्छस्, खराब बोल्नेहरू त आफ्नो मुख चलाउँछस् र तेरो जीवन।